त यो प्रोपर्टी तपाईले लेखे पुग्छ, प्रुभ गरिराख्नु पर्दैन।
अब
निमाविमा चाहिँ है केवल 5-6 वटा छन् नि तिनीको लेखिदिने भइहाल्यो, केही पर्दैन।
चटङ्गै भइदिने, केही नै पर्दैन।
सिलेबस कता छ कि सिलेबस कता तपाईँ पास लेख्नु
क्विज क्वेसन
Determinant are given below. पहिलो प्रोपर्टी के छ भने of the determinant of any square matrix and its transpose are always equal. पहिलो प्रोपर्टीले त यही भन्छ। जसो पहिला 2 बाई 2 वालामा हेरौँ न, अब 3 वालामा अलिक टाइम लाग्छ। 2 3 5 6 यो एउटा डिटर्मिनेन्ट छ, स्क्वायर म्याट्रिक्स हो यो। 2 3 5 6 2 बाई 2 अर्डरको स्क्वायर म्याट्रिक्सको मात्रै डिटर्मिनेन्ट हुन्छ पहिला त, सबैको डिटर्मिनेन्ट हुँदैन, स्क्वायर म्याट्रिक्सको मात्रै।
Square.
र यसको कति आइरहेको छ यो 2 छक्का 12 माइनस 15 गरेर माइनस 3 आइरहेको छ नि।
3 दुना 6
र यदि तपाईँले यसको ट्रान्सपोजको डिटर्मिनेन्ट निकाल्नुभयो भने पनि कुनै परिवर्तन आउँदैन। अब यसलाई के गर्नुहोस्, 2 3 लाई यसरी लेख्नुहोस्, 5 हेलो भ्याल्युमा परिवर्तन आउँछ कि आउँदैन हेर्नुहोस्। 2 छक्का 12 माथि यहाँ 15
हो।
सेम आयो नि। यही भने अब यो प्रोपर्टीले तपाईँ यसरी नै गर्न सक्नुहुन्छ।
मल्टिप्लाई।
यदि तपाईँ भ्याल्यु सिस्टममा नै जानुहुन्छ भने पनि यसको कति आयो determinant, A1 B2 minus A2 B1 आयो नि।
A1 B2 minus A1 आयो
आयो कि
त अब यसको ट्रान्सपोज गरेर हेर्नुहोस्, A1 A2 यता राख्नुहोस्, B1 B2 यता राख्नुहोस्, यसको पनि कति आउँछ, A1 B2 minus A2 B1 नै आउँछ, दुइटै सेम आउँछ।
A1 B2 minus A2 B1।
त्यसरी गरे नि हुन्छ। त्यो कति मार्क्सको छ भन्नेमा भर पर्छ। फेरि 5 मार्क्सको छ भने केवल प्रपर्टी लेखेर बरु एउटा एक्जाम्पल दिइदिने, त्यो गर्नु ठिक होला। 10 नम्बरको छ भने चाहिँ अब अलिकति टाइम दिनु पर्यो,
5 मार्क्सभन्दा धेरै सोध्दैन
आउँदैन,
5 मार्क्सभन्दा बढी नसोध्ला यो।
यसमा, अरू पनि यसमा जोइन गर्छन् अर्को।
सोध्दैन। यहाँ यत्रो च्याप्टर छ, 5 भन्दा पनि अझ 2 को सोध्ने हो, 2 प्लस 3 गर्ने हो धेरै जसो।
होइन, यति 4 5
2 प्लस
2।
सोध्नु डेफिनेसन एक
अगाडि डिफिनेसन त हामी गरिहाल्छ अगाडि।
0।
दिन्छ अनि त्यहाँ भ्यालु
अर्को, if the rows or
sir, यस्तो राम्रो हेरेको।
columns of any square matrix are identical, identical भनेको सेम भने, then its determinant is 0.
त्यो रिफ्रेस गर्नु भएको थियो कि यही सानो
रिप्लेस गरे है।
ए यता त्यसमा रिफ्रेस गर्नु।
दिनुभएछ। 2 5 छ नि, 3 गरे।
त्यसलाई चाहिँ रिफ्रेस गर्नु भएको रहेछ नि, त्यही भएर मैले
नै
Determinant is zero.
Determinant zero
यत्रो
सानो सानो अङ्क गरेर भयो हुन्छ, अङ्क नगर्न हैरान हुन्छ।
जस्तो यहाँ के छ, यहाँ कोलम 1 र कोलम 3 के छ, आइडेन्टिकल छ।
इक्वल छ,
आइडेन्टिकल भनेको करस्पोन्डिङमा आइडेन्टिकल हुनु पर्यो। फेरि यो 7 माथि भएर 5 तल भयो भने होइन, 5 को ठाउँमा 5, 7 को ठाउँमा 7, 6 को ठाउँमा 6, अर्थात् हुनसक्छ 11 12 15, 11 12 15, 6 9 8।
ए
यहाँ के छ, R1 र R2 के छन्, आइडेन्टिकल छन्।
इक्वल छ,
यहाँ चाहिँ C1 र C3 के छन्, आइडेन्टिकल छन्।
इक्वल छ।
यस्तो अवस्थामा यदि कुनै त्यस्तो देखिन्छ भने सिधा आँखा चिम्लेर 0 लेखे हुन्छ, अवश्य 0 आउँछ त्यसको भ्याल्यु।
ए
त्यही भने अब यसको यो प्रोपर्टीले if the rows or columns of any square matrix are identical then its determinant is 0.
determinant पनि पढाउनु भन्नुभएको छ, डिटर्मिनेन्ट पनि पढाउनु भन्नुभएको छ।
जस्तो यो 2 बाई 2 मा गर्छु म, 2 3 2 3, ल दुइटै रो के छन्,
भइहाल्छ, त्यो भइहाल्छ।
जिरो।
आइडेन्टिकल छन् नि, 6 माइनस 6 बराबर 0।
6 3 दुना 6, 3 दुना ए
3 बाई 3 मा अलि टाइम लाग्छ, त्यो चेक गर्न सक्नुहुन्छ।
त हुन्छ त्यसमा जिरो हुन्छ।
तेस्रो प्रोपर्टीले के भन्छ कि
C1 र C2 same छन् भने 6
C1 र C2 दुईवटा सेम छ भने जिरो काटिने।
or if the row or Any column has all the elements, all the value 0 in square matrix, then its determinant is 0.
5 7 6
धेरै भयो जति
जेसुकै होस् मतलब भएन, तर कुनै कोलममा या कुनै टोटल रोमा के देखिनु पर्यो? 0 देखियो भने त्यो अवश्य त्यसलाई ननिकाले हुन्छ, यो प्रोपर्टीले नै भनिदिन्छ।
त्यो त जाने भयो आफै।
जति भए पनि जिरो आउने एउटा जिरो।
5 8 9 0 0 0 7 8 6,
सब जिरो।
यो दोस्रो कोलममा अहिले सबै जिरो भए हुनाले यो पनि जिरो आउँछ भने हो कि तेस्रोले। चौथो प्रोपर्टीले के भन्छ भने if the rows and columns are interchanged, interchange भने ट्रान्सपोज भने हो, interchanged, then the value of original square, original, then the determinant value है, determinant value of original square matrix is same as the new value of determinant but opposite in sign. But के भने मैले? ए फेरि गलत भने यहाँ, यो महागलत भने यहाँ। अब यो if two adjacent rows and columns are interchanged,
फोरको चाहिँ फेरि लेखियो।
छ जस्तो लागिरहेको छ। के छ भन्नु
भन्नुको तात्पर्य यसले भने के हो कि यदि कुनै दुईटा सँगसँगैका एडजेसेन्ट भन्नाले बुझ्नुहुन्छ, सँगसँगैका, जस्तो यहाँ 3 5 7 8 4 3 5 9 4, ल यो एउटा डिटर्मिनेन्ट छ है, यसको भ्याल्यु मानौ आलु आउँछ, के अरे के आउँछ त।
माथि नै लेख्नु। केही फरक पर्दैन।
अब के गरिदिनुहोस् कि कुनै दुई सँगसँगैकालाई ठाउँ बदलिदिनुहोस्, ठाउँ मात्रै बदलिदिनु। जसो पहिलो कोलमलाई दोस्रो कोलम बनाइदिने, दोस्रो कोलमलाई पहिलो कोलम बनाइदिँदा 5 4 9 3 8 5 यिनी एडजेसेन्ट हुन् नि, सँगसँगैका, एडजेसेन्ट मतलब सँगसँगैका।
पहिलो जोडिएका जोडिएका।
अनि तेस्रोलाई हामीले के गरेका छैनौँ, यो भ्याल्यु के आउँछ, माइनस अफ आलु आउँछ भने हो।
इन्टरचेन्ज गर्दा माइनस आउँछ त सर?
त्यसैमा आउँछ तर अपोजिट साइन।
यो भ्याल्यु 10 आएछ भने यो पक्का माइनस 10 आउँछ। यो भ्याल्यु
सर यो क्लकवाइजमा इन्टरचेन्ज गर्दा त हुँदैन माइनस नि।
कसो क्लब
यस्तो जस्तो जुनसुकै तरिकाबाट क्लकवाइजमा अथवा एन्टी क्लकवाइजमा लगातारै चाहिँ इन्टरचेन्ज गऱ्यो भने माइनस आउँदैन नि, एन्टी क्लकमा गर्दा त माइनस आउँछ नि होइन?
होइन होइन होइन, सबै केसमा आउँछ, सबै केसमा आउँछ त्यो त। तर तपाईँले यहाँकोलाई यहाँ, यहाँकोलाई यहाँ गर्नुभयो भने आउँदैन, इक्वल आउँछ, किनकि त्यो किन हुन्छ, डबल हुन्छ कि त्यो
त्यही भन्नु
त्यो सेकेन्ड टाइम्स गर्दा
डबल हुन्छ।
सँगसँगैको यो यहाँ जाने भयो, अनि फेरि यसलाई यहाँ, यसलाई यहाँ गर्दाखेरि फेरि चाहिँ माइनस इन्टु माइनस भएर अझ प्लस भइहाल्ने हो,
के गर्ने?
त्यो एडजेसेन्टमा गर्दाखेरि माइनस हुँदैन।
त्यो चाहिँ गलत हो। तब सँगसँगैका भन्यो कि सँगसँगैका दुईटा कोलम या सँगसँगैका दुईटा रो, यदि तिनको स्थान परिवर्तन गरिदिने हो भने चाहिँ भ्याल्यु सेम आउँछ तर अपोजिट इन साइन आउँछ भने।
एक्सचेन्ज गर्ने माइनस
फर्स्ट थर्ड गर्दा मिल्दैन,
फर्स्ट थर्ड गर्दा मिल्दैन,
मिल्दैन, सेम।
त्यो एडजेसेन्ट भएन नि।
एडजेसेन्टमा
सेकेन्ड थर्ड त मिल्छ त्यसो भए।
सेकेन्ड थर्ड त मिल्छ,
दुईटा मिल्छ।
सँगसँगैको भनेपछि
सेकेन्ड थर्ड त मिल्छ,
सँगसँगै
अन्त
एडजेसेन्ट भनेको छ स्पष्ट। यो चौथो प्रोपर्टीले भन्ने यही हो। र पाँचौँ प्रोपर्टीले के भन्छ कि
धेरै प्रोपर्टी सोध्दैन सर।
होइन, जानिहालौँ न, प्रोपर्टी त जान्नु पऱ्यो नि।
5-6 वटा छन् त्यति हो, हुनै त्योभन्दा बढी छँदै छैन।
अब अर्कोचोटि त्यही फेरि अब यो 4-5 सेकेन्डपछि फेरि तपाईँ जत्तिको भएर अब फुल भएर तपाईँ जतिको भएर तपाईँको रेन्ज अझ फेरि बढिहाल्ने हो।
सर इक्जाममा यो ठ्याक्क फाइभवटा स्टेपमा फेल हुन्छ, यसरी गरेर देखाइदिनु पर्छ र?
पहिलेको तपाईँको हेरिदिनु।
पर्दैन पर्दैन,
हुन्छ।
टाइम भयो।
2-3 नम्बरको आएछ या 5 नम्बरको आएछ भने किन त्यति धेरै हामीले Any one.
साइन्स म्याथलाई त पेलेर सोध्छ, कोर्सै पनि पेलेर राखेको छ, यहाँ पनि पेलेर सोध्ने त।
अनि कोर्स त्यसले राख्दा छ, धेरै कोर्स कटाएर राख्दा छ।
तपाईँको त्यो पुरै छ, झन् यहाँ टपिक्स थपिदिएको छ।
यसले के भन्छ कि जस्तो एउटा कुनै डिटर्मिनेन्ट छ, यो डिटर्मिनेन्टलाई केही स्केलरले गुणन गर्नुहोस्, ल मानौँ 7ले गुणन गर्नुहुन्छ। यो डिटर्मिनेन्ट भ्याल्यु निकालेर 7ले गुणन गर्नु र जति मान आउँछ त्यो गर्नु र अब यो 7ले होइन म यो 7 बाहिर राख्दैन, भित्र काहीँ गुणन गर्छु भन्यो भने सबैलाई गर्न पाइँदैन, एनी वान रो या एनी वान कलम जहाँ पनि गर्न पाउनुहुन्छ। यो 7ले कहाँ गर्ने विचार गर्नुभएको छ?
पहिलो रोमा, पहिलो
जहाँ गरे नि हुन्छ, पहिलो रो पहिलो column, third row third column, second row second column, as you like.
जहाँ सानो त्यहीँ गर्ने नि, सानो पहिलो।
जस्तो मानौ यहाँ गरे पनि केही छैन, 2 5 4 मैले के गरेको छैन, 3 6 8, तर 7 7 49, 7 9 63, 7 3 21, यसको भ्याल्युमा कुनै अन्तर आउँदैन भनेको, कुनै परिवर्तन आउँदैन। तर म्याट्रिक्समा के हुन्छ? म्याट्रिक्समा कुनै स्केलरले गुणन गर्दा के गर्नुपर्छ? सबैलाई गर्नुपर्छ। तर डिटर्मिनेन्टमा त्यो लागू हुँदैन। डिटर्मिनेन्टमा कुनै एउटालाई मात्र गर्छ, चाहे त्यो कोलम होस् चाहे एउटा रो होस्। तर जुनसुकैलाई गरे हुन्छ, त्यो त मैले यहाँ भनिदिएँ। The value of determinant multiplied by any scalar k is same as the value of determinant in which k multiplies any one row भनेको छु यहाँ, any one row or column, एउटा कुनै कोलम या कोलम।
सर अब 7/3 गरिदिनुहोस् त, अनि 3ले मल्टिप्लाई गर्नु त कहाँ कहाँ हुन्छ?
कसो 3?
7/3
बाई 3, बाई 3 गर्दा तपाईँलाई मन लाग्यो अब म 7ले यहाँ गुणन गर्छु, 1/3ले यहाँ चाहिँ गुणन गर्छु भन्ने भने पनि पायो, एकदम पाउँछ। यसको विशेषता र ब्युटी भनेकै त्यही छ, अरू केही छैन। ब्युटी छ नि, सुन्दरता छ नि यसमा।
भनेको 3ले डिभाइड हुने हो रो र कोलममा।
तपाईँलाई एउटामा 7ले गुणन गर्न मन लाग्यो, एउटामा 1/3ले गुणन गर्न मन लाग्यो भने तपाईँ अलग अलग गर्नु।
त्यो 7 त्यहाँभित्रै त्यही 7 हो बाहिर हो यो? त्यो बाहिर 7 7।
यो त यो मिल्या हो, यो त मिल्न गया मात्रै हो। 7 7 49 हो।
त्यो 7 कहाँबाट ल्याउनु त्यसलाई?
त्यो किन
7 त स्केलर हो, त्यो स्केलर लिएको एउटा कुनै स्केलर
जुनसुकै भने
यहाँ 6 हुनसक्छ, 9 हुनसक्छ, 1000 हुनसक्छ।
जस्तो
त्यो कसरी भयो सर? जस्तो 7/3 लेख्नुभयो नि, अनि 7ले एउटा कलममा गर्यो हामी मल्टिप्लाई, अनि 3ले अर्कोमा डिभाइड गर्यो,
बराबर आउँछ भनेको, बराबर आउँछ भनेको।
एउटै आउँछ त्यो,
जस्तो यस्तो छ। अब यसमा मलाई एउटा
जस्तो त्यहाँनिर जस्तो 30 छ, 30लाई फ्याक्टराइज गरेर 2 3 5 आउँछ नि, 2ले
एउटा पाइन्छ। त्यही कुरा म भन्न आँटेको थिएँ यहाँ। एकछिन, 2 × 3 × 5 भने अवस्थामा 5 3 15 2 30 हो नि। तपाईँ के गर्नुहोस् कि 2ले कसलाई गर्ने मन छ ल पहिला भनिहाल्नुहोस्। फर्स्ट रोलाई 2 2 4, 2 3 6, 2 7 14 भनेपछि 4 6 14 गरिदिनुहोस्। 3ले कसलाई गर्नुहुन्छ?
15।
कलमलाई गर्न नि पाउनुहुन्छ, आपत्ति छैन। दोस्रोलाई नि गर्नुहुन्छ। ल 3 5 15 अनि 3 6 18 अनि 3 9 27 अनि 5ले लास्टलाई 5 चौको 20, 5 8 40, 5 3 15। यो आउने भ्यालु र यो भ्यालुलाई 30ले गुणन गर्दा आउने भ्यालुमा कुनै परिवर्तन आउँदैन भनेको हेरिहालौँ।
ए त्यस्तो
भइहाल्छ, आउँछ
जस्तो यो भनौँ न,
नहेरौँ सर,
आउँछ भने आउँछ,
आउँछ सर।
ठिक छ, ठिक छ।
Check yourself, check it your
होइन सर,
आउँछ।
सर इक्वल हुन्छ भन्नु एकछिन सर फेरि।
मिल्छ मिल्छ मिल्छ,
जसले
मिल्छ भन्छ।
कोलमलाई गरे पनि भयो,
सर एकछिन एकछिन।
तर एउटामा गर्नुहोस्, जहाँ गर्नुहुन्छ एउटामा मात्र गर्नुहोस्, एउटा कोलममा गर्नुहोस्, जहाँ गर्नुहोस्।
सर एउटामा झुकिरहेको छ एउटा, जस्तो इक्वल आउँछ भन्नुभएको छ नि, त्यसको र त्यसको इक्वल आउँछ कि जुनसुकै गुणाङ्क गऱ्यो भने गुणाङ्कको इक्वल यता आउँछ भनेर?
यसको जम्मै गर्दाखेरि
पहिलो जुन अवस्था थियो नि सर, त्यो पहिलो अवस्थासँग पछिल्लो गुणाङ्क गुणन गरे अब बराबर आउने हो कि त्यही पहिलोकोसँग आउने, सुरुकैसँग?
बराबर त्यही आउने,
ए
यसमा के गर्नुहोस् तपाईँ, पहिला यो मात्रै निकाल्नुहोस्, 30ले गुणन गर्नुहोस्, जति भ्याल्यु आउँछ। अब यसको मात्रै निकाल्नुहोस्, त्यति नै आउँछ भनेको।
त्यो र त्योसँग बराबर हुन्छ।
बराबर
बराबर आउने हो कि दुवै।
हजुर।
यो जटिल जटिल खालकामा केही गर्नु पर्यो भने त्यस्तालाई सिम्प्लिफाई गर्नलाई सजिलो हुन्छ भनेर प्रोपर्टी निकालिएका छन्।
गर्छ त R1।
पहिलोलाई गर्ने, या पहिलोलाई पाउँछ कि पाउँदैन भने पाउँछ, बस सकियो।
एक लाखले गुणा गरे नि उयो हुने।
पाउँछ मजाले झोलामा।
ए जस्तो मानौँ अझ त्यो
त्यस्तो हुँदैन, एन्सर एउटै आउँछ।
आउँछ भने आउँदैन।
एन्सर आउँछ, त्यतै आउँछ।
तर
तपाईँले बुझ्नु, मैले भने बुझ्नुभयो नि?
अँ बुझेँ।
जसलाई गुणा गरे उसैलाई आउनु
त्यो माथिको एउटा आउँछ त दुईचोटि हुन्छ।
तपाईँले एउटा एक दुईचोटि मात्रै।
यिनी रुलर नबुझेर कति मिस्टेक भइरहेको हुन्छ।
कमर्स पढ्नेलाई त जहाँ पनि काम, मास्टरसम्मै
यो त धेरै धेरै इम्पोर्टेन्ट।
मास्टर्समा ब्याचलर्समा पनि छ, 10 मार्क्समा सोध्छ, कहिलेकाहीँ 20 मार्क्समा पनि सोध्छ, फर्स्ट इयरमा
प्लस टूमा पनि छ, प्लस टूमा पनि
जेमा पनि छ क्या, नेपालीमा बुझ्न पनि छ,
मास्टर्समा पनि छ,
भेक्टरभित्र पनि त घुसाएको छ यसलाई, म्याट्रिक्सलाई भेट्रिक्स बनाएर।
साइन्समा आउँदैन, म्याथमा आउँछ 11मा पनि।
11 क्लासमा म्याथमा छ त्यति हो।
त्यही त रहनु त रहेछ नि।
साइन्समा होइन म्याथमा।
साइन्स भनेको
पुरानी भयो त्यो।
होइन, साइन्स
म्याथमेटिक्स नभए त साइन्सै नै हो उपलब्ध।
गणितको राजा के अरे विज्ञानको राजा चाहिँ गणित हो।
कोइन्सिडेन्स हो, तर चाहिँ म्याथ नभए साइन्स हुँदैन।
रानी पो रहेछ। किन प्रुभ गर्नु पऱ्यो होइन।
अब यो प्रोपर्टीले के भन्छ भने कुनै पनि डिटर्मिनेन्टको भ्याल्यु र त्यसमा रो अपरेसन या कलम अपरेसन गर्दा कुनै स्केलरले गुणन गरेर त्यो पनि गर्दा आउने भ्याल्युमा कुनै परिवर्तन आउँदैन भन्नाले जस्तो एउटा 2 5 7 3 4 9 1 2 6 छ ल मानौँ, यसको डिटर्मिनेन्ट कति आइरहेको छ म यहाँ निकालिहाल्छु है। 2 इन्टु 24 माइनस 18 6 माइनस 5 इन्टु 18 माइनस 9 9 plus 7 into 6 minus 4
6 minus 4 2
7 into 2 14 र 12 26 माइनस 45 भनेपछि 25 20 45 19 होइन त, माइनस 19 आयो। हेर्नुहोस् है, यो डिटर्मिनेन्टको भ्याल्यु माइनस 19 आएको छ। तर हामीलाई एउटा के जिज्ञासा लाग्यो कि मानौ यो रो वानलाई रो टूको दोब्बर या तेब्बर या 4 गुणा या 1000 गुणा गुणन गरेर अनि एउटा नयाँ डिटर्मिनेन्ट बनाउनु मन लाग्यो भनेपछि त्यसबाट नयाँ बनेको डिटर्मिनेन्टको भ्याल्यु पनि माइनस 19 आउँछ भने मतलब तपाईँ के गर्नुहोस् कि अब एउटा अपरेसन जस्तो मैले यहाँ के गरेँ अहिले A1 र के अरे R1 र R2 को अपरेसन गरेँ।
A1
के गरेँ कि R1मा K times R2 जोडेँ कि where K is scalar.
जुनसुकै हुन्छ नि।
गर्न नि पाइन्छ, जे कलममा नि पाइन्छ रोमा नि पाइन्छ।
थ्री पनि पाइन्छ, C1
plus
C2 हुनुपर्ने होला सर।
ए के C2 हो, त्यो त मेरो गल्ती, thank you. अहिले रो दोस्रोमा गरिरहेका छौँ हामी। र अब कुरा के हो भने जस्तो एउटा चेक गरेर हेरौँ ल, पहिला यसलाई कतिले गुणन गर्ने मन छ त्यो भन्नुहोस् मलाई।
भइहाल्छ सर, हुन जति
पाँचले
होइन, दुवैले गर्नु धेरै ठुलो हुन्छ अङ्क।
पाँचले गुणन गर्नु ठिक छ, पाँचले गुणन गर्नुहोस्, 3 पञ्चे 15 भयो, 15मा 2 जोड्नु 17, 4 3 12, के अरे पाँचले गयो 4 पञ्चे 20, 20 5 25, अनि 9 पञ्चे 45, 45 7 52 र 3 4 9 अनि 1 2 6। यसको डिटर्मिनेन्ट भ्याल्यु निकाल्नुहोस्, माइनस 19 आउनुपर्छ अवश्य।
माइनस 19 आउँछ नि।
त्यो भनेको हो यो। आउँदैन आउँदैन, सेम आउँछ, माइनस 19।
माइनस 19 आउँछ।
खतरा रहेछ।
यो मैले एडिसन गरेँ, तपाईँ सबट्र्याक्सन पनि गर्न पाउनुहुन्छ। यदि स्केलर नेगेटिभ लियो भने भइहाल्छ।
जुन अपरेसन पनि गर्न पाइयो, गुणन भाग पनि गर्न पाइयो।
कुनै कोलमसँग कुनै कोलम नि गर्न पाइन्छ, कुनै रोसँग कुनै रो पनि गर्न पाइन्छ।
गर्नुहोस्।
ल जस्तो गरिहाल्नु यसलाई 17 इन्टु यो कति आइरहेको छ कि हेर्नुहोस् है, 24 माइनस 18 छै, अनि माइनस 25 इन्टु
24 माइनस 18। छैन। 6 दुनी 18 माइनस 9,
18 माइनस 9 9 प्लस 52
18 माइनस 9 अनि 52 इन्टु
6 माइनस 4 2,
इन्टु
6 माइनस 4
2
6 माइनस 4 2 यस।
2
ल 17 छक्का
102
102
102
माइनस 225
52 प्लस 104
माइनस 225 अनि 52 दुना 104,
225
104
104
104 र 102 106 के अरे
104
equal to 206 minus
206।
206 minus 225 19 minus 19 आयो त।
225 equal to 19 minus 19।
आएछ।
जुनसुकैमा नि यो हुन्छ, यो प्रोपर्टी धेरै युज हुन्छ बढी।
जिरो अङ्क लियो भने आउने भन्नु हो नि, जिरोले गर्नु पऱ्यो भने
जिरो त अल जिरो भइहाल्यो नि, एउटा जिरोलाई गुणन गर्दा
जिरो सबै जिरो भइगयो।
न आधा त रहन्छ त बाँकी जिरो।
के भन्नु हो? त्यो त अनि ऊ भइहाल्यो नि, म्याट्रिक्स जिरोले गुणन गर्दा सबै जिरो आयो,
मल्टिप्लाई बाई जिरो गऱ्यो भने त अल जिरो भयो,
ए मल्टिप्लाइड बाई जिरो गर्यो भने त उही हुने भयो, त्यसमा के परिवर्तन आउने?
जिरो भइगयो।
सबै जिरो इलिमेन्ट आउने भयो।
यसलाई तपाईँले जिरोले गुणन गर्नुहुन्छ अनि जोड्नुहुन्छ भने के परिवर्तन आउँछ?
ए जो छ
2 प्लस 3 इन्टु 0 0, 5 प्लस 4 इन्टु 0 5, 7 प्लस 9 इन्टु 0 7, त्यो पुरानै आउँछ।
परिवर्तनै भएन।
7 5 12 2 7
त्यो त ओरिजिनलै रहन्छ त्यति बेला त, के जिरो लिँदा
जस्ताको जस्तै रह्यो।
अनलाइन गर्दा त फरक भएको छ।
2 1 3 जा 3 2 3 5 हुन्छ नि त।
डिफ्रेन्ट आउँछ। 5 9 16।
यति हुन् प्रोपर्टिज अफ डिटर्मिनेन्ट। सकियो।